नमस्कार, पोखरा मिडिया क्लबद्वारा सञ्चालित समाचारपार्टी.कमको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। विगतका दिनदेखि नै नेपाल आइडलको विषय विभिन्न युट्युब च्यानल, अनलाइन सञ्चार माध्यमहरूबाट यहाँहरूले हेर्दै आइरहनु भएको छ। फिनालेमा प्रताप दास र निशान भट्टराईलाई पछाडि पार्दै पोखराका बुद्ध लामा फिनालेमा उत्कृष्ट भएका छन्। भनौँ नेपाल आइडल अहिले बुद्ध लामाले जितिसकेका छन्। यो क्रममा हामी तपाईँलाई देखाउँछौँ खास गरी बुद्ध लामाको घर, उनको परिवार के सोचिरहेका छन्, कस्तो महसुस गरिरहेका छन्। समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। यो ब्याकग्राउन्डमा यहाँले देखिरहनु भएको छ खास गरी यो बुद्ध लामाको घर हो र यहाँनिर हर्षोल्लासका साथ बुद्ध लामाका परिवार, आफन्तजन र केही सञ्चारकर्मी साथीहरू खुसियाली कसरी मनाउँदैछन्, कस्तो अवस्थामा बसिरहेका छन् परिवार, उनका आफन्तहरू, यो विषयवस्तु हामी तपाईँलाई पनि देखाउँछौँ। तपाईँ यो कार्यक्रम पुरा रूपमा हेर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। अनि यो विषयवस्तु तपाईँलाई कस्तो लाग्छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अनि हाम्रो च्यानल समाचारपार्टी.कमको युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी तपाईँलाई देखाउँछौँ उनका आमा बुबा, भाइ बहिनी, दाजुभाइ, आफन्तहरू कसरी बसिरहेका छन्, कस्तो अनुभव गरिरहेका छन्। समग्र उनका आफन्तहरू आफ्नो घरयासी काममा व्यस्त रहेको देखिन्छ र केही सञ्चारकर्मी साथीहरू पनि हामीले यहाँ देखिरहेका छौँ। अब तपाईँलाई हामी देखाउँछौँ यहाँको वस्तुस्थितिको विषयमा। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बुद्धको आमा हुनुहुन्छ। कति हाँस्नु भएको तपाईँ आज? किन हो?
र खुसीले छ, खुसी छ।
खुसी छ है मन आज? कतिखेर थाहा पाउनुभयो बुद्धले चाहिँ जितेको कुरा?
1:45मा भन्छन् क्यारे।
सुत्नु भएको थिएन?
छोरीहरूले हेर्दै थिएँ, म नातिलाई के अरे सुताएर बसिरहेको थिएँ के अरे सर। के अरे 1:45मा थाहा पाएको, आ हाम्रो बुद्ध फर्स्ट भयो भनेर थाहा पाएँ मलाई। अब ठिकै छ।
जोसुकै केटाकेटी हुँदा पनि आमालाई चाहिँ सानोमा एकदम दुःख दिन्छन् के? कतिको दुःख दियो नि आमालाई बुद्धले चाहिँ?
ए यसले त म त बोकेर लाने, सङ्गीतमा पनि ज्वाइँले कहिले कहिले ज्वाइँले डराएर लान्थ्यो, अनि बोकेर म क्लासमा पुऱ्याउनु जान्थ्यो। अनि फेरि च्याम्ब्याङ त बेसरी च्याम्ब्याङ के सर, यो त च्याम्ब्याङ त पढ्न पनि बेसरी च्याम्ब्याङ, कहिले 10 पढियो 11 पढियो, कहिले पनि फेल भएन, त्यो फेल भएन। अनि अब सरहरूले के भन्छ, सर मेरो छोरा त अब रिजल्ट हेर्न जाने बेलामा सर मेरो छोरालाई के भयो भने छोरा फेल भयो भने म त कहाँ के भएर फेल भयो भन्ने। अनि सरहरूले रिजल्ट हेर्दाखेरि बुद्ध जस्तो मान्छे अब बुद्ध लामा फेल भयो भन्दा के अरे स्कुलै बन्द भन्थ्यो, त्यसरी गिज्याउँथ्यो। ए मेरो छोरा त पढ्नलाई त त्यसलाई बेसरी च्याम्ब्याङ छ क्या सर, पढ्न पनि च्याम्ब्याङ, बोल्न पनि अब के अरे च्याम्ब्याङ। त्यो भरे तिमी त अलि त्यो गरेर बोल्न बाबु किन हो त्यसो गर्ने भनेर बोल्नु त पर्छ त भन्ने। अनि फेरि करण देवी के हो सिक्छु आमा भने, त्यो गरेर त्यो ब्ल्याकमेल हो क्या सर, ब्ल्याकमेल भई ए स्वागत गरेर कस्तो रे स्वागत गरियो। अनि मैले त कहाँ गइरहेछ त, सधैँ स्कुल जाने बेला हराउँछ त, कहाँ चाहिँ गइरहेछ होइन, म गुरु कहाँ गएको भन्ने जता गरे पनि फेरि स्कुल जाने बेला त टुप्लुक्कै आउने हो सर, स्कुल जाने बेलामा त त्यसले टुप्लुक्कै आउने हो।
है?
अहिले खाना खुवाउँथ्यो मैले, अब मेरो छोरा सानै छ, अब के गर्ने सानै छ मेरो छोरो भन्ने। अनि दुध भात हालेर चम्चाले खुवाउँथेँ मैले।
ए त्यो गुरुकोमा जाने बेलातिर पनि खुवाउनुहुन्थ्यो है?
अनि खुवाएर अनि भात खान मान्दैन त सर। अनि भात खान नमानेपछि चाहिँ मैले खुवाउँथेँ। अनि सानो हुँदा पनि म गुरु कहाँ बोकेर पठाइदिन्थेँ, बोकेर कहिले कहिले म बोकेर लान्थ्यो। अनि बराल गुरु कहाँ, अनि के अरे गुरुले अहिले त डोराएर ल्याऊ यसलाई भन्न कति च्याम्ब्याङ छ, बजाउन सबै कुरो बजाउँछ कि सर, सबै कुरो बजाउँछ। अनि मैले के गर्न सक्छ त नि, अब मेरो छोराछोरीलाई परदेश लायो, अब म दिनभर कमाएर बेलुका ल्याएर खानुपर्छ, के गर्न सक्छ त नि मेरो छोराहरूलाई भन्ने ठाने। म मेरो आशा टुटेको थियो क्या सर, मैले मेरो छोराहरूलाई के गर्न सक्दैन, अब के गर्ने मैले, अहिले छोराहरू ठुल्ठुलो भयो, अब मैले के गर्नु त सक्दैन, मैले कस्तो जिन्दगी पाएछु मैले भने। त्यस्तो मेरो सपना रुनु पनि मन लाग्थ्यो सर, रुन्ने पनि।
रुन पनि मन लाग्थ्यो होला है त्यतिखेर?
मेरो छोराहरूलाई मैले के गर्न सक्दैन, यो परदेश लायो, सबभन्दा ठुलो मान्छे बनाउँछु मैले भनेर म परदेश लायो, अब मैले के गर्न सक्दैन रहेछ भनेपछि मेरो आशा टुटेको थियो कि सर। अनि त्यसो भने अनि फेरि सरले किन त्यसो गर्ने हो, छोराले पढ्दै हुन्छ, अब पढ्दैछ, त्यो फर्स्ट फर्स्ट छ, पढ्न पनि च्याम्ब्याङ छ, तपाईँको सपना एक दिन सब साकार हुन्छ नि भने। त्यसो भनेपछि चाहिँ होला कि जस्तो नि लाग्थ्यो सर। अब भयो भन्नु पर्यो। अब
अनि हाँसिरहनु भएको छ, आँखा चाहिँ रसिला भइरहेछन् आमाका,
के अरे त्यस्तो पनि भएको थियो के अरे सर। अब त्यस्तै हो, मेरो छोरालाई खुसी देख्छु मैले। मेरो छोरा अब यति भएपछि अब मेरो छोराले भोकले त मर्दैन, मैले पढाउन नसके पनि जस्तो लाग्छ कि सर।
खुसी भए पनि आँसु आउँछन् है।
त्यसो भएको थियो के अरे सर।
अनि जस्तो केटाकेटीहरू आफूलाई केही पर्यो भने बुवासँग भन्न डराउँछन् कि आमासँग चाहिँ भन्छन्, त्यस्तै थियो है बुद्ध पनि।
अब आमा मैसित हो सबै कुरो भने पनि मैसित हो सर। अनि क्लासमा जान्छु भन्छ, के अरे कहिले कहिले फेरि करान्तीमा जाने भन्ने, करान्तीमा पनि ब्ल्याकमेल भएर गुरुले स्वागत गरेर भित्रायो। पढ्न चाहिँ त त्यसले जे गरे पनि सफलै हुन्छ यो सर। त्यसले जे आँटिन्छ त्यही टाटिन्छ त्यसले।
जस्तो
जस्तो अब सबैभन्दा पहिला नेपाल आइडलको विजेता बन्नुभयो भनेर कसले भन्नुभयो तपाईँलाई?
होइन, मलाई कसले ए गुरुले पो भने के अरे सर। अनि अब त्यो के अरे क्लास जान्थ्यो, के अरे क्लास जान्थ्यो त्यो।
बुवाले भन्नु भएन?
अनि क्लास जानु वा आमा, अनि मलाई अब नेपाल आइरन खोले अरे आमा भन्यो। अनि कहाँ
ए त्यो त तपाईँ नेपाल आइडल जानुभन्दा अगाडि
जानुको कुरा हिजो बेलुका चाहिँ कसले भने सुरुमा तपाईँलाई?
जानु ए अब के अरे नानीले त्यो माइलीले भनेको, आ हाम्रो बुद्ध के अरे फास्ट भयो फास्ट भयो भन्दै तिनीहरू चिच्याएर हिँड्दा अब के भयो होला भन्ने मेरो मन।
तपाईँ चिच्याउनु भयो कि चिच्याउनु भएन?
मलाई चिच्याएन सर मेरो।
जस्तो बुद्धले चाहिँ जित्यो भनेर सुन्नुभयो नि, त्यतिखेर ठ्याक्क मनमा चाहिँ के आयो, ठ्याक्कै के हुन्छ नि?
अब हजुर, मलाई त मनमा के आउँछ, मलाई आँसु आयो। आँसु आएपछि चाहिँ अनि सबैले अनि किन के अरे खुसीको भन्दा खुसीको आँसु हो भने मैले त्यस्तो भनेँ। अनि के अरे अब सबैले ल ल ल बुद्धलाई के अरे स्वागत गर्नुपर्छ है भन्दै तिनीहरू चिच्याएर हिँडिरहेको थियो। अनि
अनि त्यसपछि तपाईँलाई बुद्धले म कहिले आउँछु आमा केही भन्नुभएको छ कि छैन?
अहिलेसम्म
तपाईँ बोल्नु भएको छ कि छैन जिते पछाडि चाहिँ?
होइन, मैसित त बोलेको छैन, बाउसित बोले रहेछ दिदी।
बोल्नु कतिखेर बोलाउँ जस्तो भएको छैन?
भाषा नि सर। मेरो छोरा अब काकै, मेरो त अब कान्छो छोरा हो, काखमा काकै जस्तो लागिरहेको छ कि सर मैले।
अनि जस्तो बुद्ध लामाले गीत गाउँदाखेरि घरमा हेरेर बस्नुहुन्थ्यो?
गाउँ त हेरेर बस्ने, अब सबैजना यति कमानभित्रको जति सबै आएर मेरो घरमा हेर्थ्यो।
जस्तो कसै कसैले के यो बुद्धले त जित्दैन क्या हो भनेर भन्थे कि भन्थेनन्?
ल खै त्यसो त भने सुनेन सर, सुनेन।
सुनेन है,
त्यो त हुन्छ हुन्छ, त्यो के अरे करान्तीको पनि ब्ल्याकमेल हो त्यो, के अरे के भन्छ अरे त्यो पनि आदर्शी हो त्यो, त्यसले जे पनि गर्न सक्छ त्यसले भन्थ्यो। अनि के गर्ला र खै हामीले अब पैसा पेल्न सक्दैन। अब मैले मेरो मनमा त्यस्तो लागेको थियो, हामी चाहिँ अब के होला र मेरो छोरालाई भन्ने सबै दिदीबहिनी दाजुभाइले सबैले सहयोग गरियो। मेरो छोरा के अरे अब टेक्यो भन्नु पर्यो अब त।
जस्तो अनि टोल छरछिमेकमा अरू तपाईँ जस्तै आमाहरूले बुद्ध लामा फाइनलमा प्रवेश गरेपछि के भन्नुहुन्थ्यो तपाईँलाई?
सबैले बधाई दिन्छ सर, बधाई आमै यसलाई त सानैदेखि म चिन्छु भन्छ सबैले यता टोलको मान्छेहरूले।
अनि यति बेला यो सामान्य कामसाम हुन्छ नि, त्यस्तो गर्ने खालको त्यस्तो जाँगर आएको छ कि आएको छैन?
हजुर, मलाई जाँगर खै ठिकै छ सर।
काम त गर्नु पर्यो नि जस्तो हुन्छ है।
अब काम त गर्नै पर्यो जस्तो लाग्छ।
जस्तो केटाकेटीमा हुन्छ नि सबैको एउटा त्यो केटाकेटी केटाकेटी मिलेर गिज्याउँछन् के, एउटाले अर्कोलाई गिज्याउने जिस्क्याउने हुन्छ।
हजुर
बुद्धलाई सानो सानोमा केही भनेर जिस्क्याउँथे केटाकेटीहरूले?
हजुर, खै सानो सानोमा पनि त्यसलाई के अरे सबैले चेप्यो। अब भेनाले चाहिँ यति उभिएको नै भेनाले हो कि, भेना दिदी भेनाले हो कि। यति हामी म जाँदा हामी पढ्दैनौँ, हामी बाउले पढाएको छैन, आमाले पढाएको छैन। अब दाजुहरू पनि थोरै थोरै पढेको। अब दाजुहरू यति मेरो छोरा माथि खुट्टा टेकेको पनि दिदी भेनाले।
जस्तो उसको दाई दिदी होइन अरू हुन्छन् नि वरिपरिकाले चाहिँ उसलाई जिस्क्याउँदाखेरि के भन्थे?
हजुर हजुर।
जस्तो हुन्छ नि गिज्याउने नाम।
होइन, त्यसलाई के अरे सानोको बेलामा पनि त्यसलाई बुद्ध नै भन्थे सबै।
ए
त्यसको नामै नारायण नामै बुद्ध हो, बुद्धै भन्थे। यो त बुद्ध लामा हो, बुद्ध लामा भन्थे सबैले।
कस्तो बेलामा रिसाउँथ्यो त्यो चाहिँ?
कहिले कहिले रिसाउने त यो सानो सानोमा चाहिँ मान्छेले यो हिँड्न नि अलि हिँड्न पनि के अरे त्यो राम्रोसँग नहिँड्ने बेलामा चाहिँ यो त हिँड्दैन रहेछ क्या हो भने अनि म नि हिँड्छु नि भन्थे, हिँड्थ्यो। 1-2 वर्षको बेलामा फेरि 9-10 महिनामै उठ्ने, टाटो थियो त्यो त, सानैदेखि टाटो थियो, सानैदेखि नै हो।
आमा, अनि कहिलेकाहीँ जस्तो गीत सङ्गीत सानैदेखि गिटारहरू जस्ता चिजहरू किन्नुपर्ने, त्यति बेला कहिलेकाहीँ बाबासँग नभनेर तपाईँसँग आमा मलाई चाहियो भन्दाखेरि दिन नसक्दाखेरि कस्तो महसुस हुन्थ्यो?
भन्छ सर। दिन नसक्दाखेरि त अब दिने त भेनाले पुऱ्याउँथ्यो, जे गरे पनि भेनाले पुऱ्याउँथ्यो।
ए,
पख म किनेर ल्याइदिन्छु भन्थ्यो। भेनाले चाहिँ के अरे जे गरे पनि भेनाले पुऱ्याउँथ्यो। तिमीलाई के चाहियो अरे भनेपछि चाहिँ मलाई यो चाहियो भेना, यो चाहियो भेना भनेपछि चाहिँ भेनाले पुऱ्याउँथ्यो, सबै कुरो भेनाले पुऱ्याउँथ्यो।
जस्तो अब त्यत्रो कार जितेको छ है, 20 लाख रुपियाँ जितेको छ बुद्धले, आमा बुवा यति खुसी हुनुहुन्छ।
हजुर
अब अहिले यो चाहिँ सायद तपाईँहरू चाहिँ भाडामै होला होइन?
खुसी खुसी छु सर। भाडामा हो सर।
अब के अर्को बनाउने, एउटा सानो कटेरो बनाउने त्यस्तो केही छ र?
छैन सर, छैन। अब जिन्दगी अर्को भाडामै बस्ने होला नि त सर। अब मेरो छोराहरू राम्रो भएर त्यो भएर राम्रै हुन्थ्यो सर। अब के गर्ने,
म बनाउँछु त भन्दैन कान्छो मोराले?
खै अब त्यसले केही नै भनेन के अरे सर। अब घरै 5 महिना भयो घरै आएछन्। अस्ति एकछिन 10 मिनट आएको थियो, त्यतिखेर पनि आमा छोरा कुरा गर्न पनि पाएन। त्यति लिएर के अरे सरहरूले लिएर हिँड्ने भयो, त्यति स्वागत गरेर त्यस्तो त मेरो
कति बेला देखाउला जस्तो भएको छ होला है?
10 महिना गर्भमा राखेर बसाएर दुध खुवाएको।
राति दिने हो क्या सर। मेरो छोरा राति पनि उठेर सुतेर उठेपछि आफै मेरो छोरा कहाँ होला, कहाँ सुत्यो होला, यसले भात खायो कि खाएन भन्ने मलाई मेरो धारणा त्यही थियो क्या सर। मेरो छोरा भोको पो छ कि न, यसले भात खाएको बेलामा भात खाँदैन, भोको पो छ कि के छ त, मलाई मेरो धारणा त्यही हो क्या सर।
अनि विदेश जाने बेलामा फोन गर्नुहुन्थ्यो विदेशमा रहँदा?
विदेश जाने बेलामा खोइ एयरपोर्टमा आउँदाखेरि दिदी चाहिँलाई फोन गरेको थियो अरे। अब मलाई त फोन गरेन सर, मैले मोबाइल खेलाउन नै आउँदैन, अब मलाई त फोन गरेन, दिदी चाहिँलाई गरेँ। मेरो जति जति गर्छ यो छोरी मेरो एउटै मात्रै छोरी हो, यो एउटा मात्रै छोरी हो। यो एउटा छोरी र ज्वाइँले यति गरेको नि मेरो ज्वाइँले हो। सबै कुरो गर्ने, जे चाहे पनि सालाहरूलाई सबैले माया गर्नुहुन्छ, सबै माया गर्नुहुन्छ। अब गितार चाहियो भेना भन्यो भने गितार के अरे गितार किनेर ल्याइदिनुहुन्छ। पख म किनेर ल्याइदिन्छु तँ बस भन्छ, फेरि म नि जाने हो भन्ने। ज्वाइँले चाहिँ बेसरी माया गर्नुहुन्छ।
जसो अब अहिले बुद्ध लामा नेपाल आइडल बनिसकेका छन्, चिर परिचित बनिसकेका छन्, यो सम्पूर्ण उनको कला र गलालाई मन पराउने र उनका शुभचिन्तकहरूको then हो।
हजुर
अन्तमा उहाँहरूलाई के भन्नुहुन्छ आमा?
धन्यवाद दिने बाबु, धन्यवाद सबैलाई। अब मेरो छोरालाई यति गरायो, धन्यवाद दिदीबहिनी दाजुभाइ सबैलाई।
हस्, धन्यवाद आमा।
हजुर धन्यवाद, नमस्ते।